हामी चाहिँ गएको जान लागेको। अब हाम्रो यहाँ इकुपुरा हो कि के स्टेसनबाट अब हामी हिँड्यो, अब नाम पनि थाहा छैन होइन। यहाँ पछाडि हाम्रो प्रकाश दाइले लग्दै हुनुहुन्छ हामीलाई। हाम्रो टोली आज गएको जान्छ। आज गएकोमा एक्जाम हुँदैछ अरे। एक्जाम भइसकेपछि के के हुन्छ त, कस्तो हुन्छ त, जापान कस्तो छ भन्ने कुरो साथीहरू तपाईँले अब यहाँ बिस्तारै भन्छु नि त, जापानको के छ कस्तो छ भन्ने कुरा, यहाँ कस्तो भइरहेछ भन्ने कुरो। यहाँ यस्तै यो दौड्नुपर्छ यहाँबाट जम्मै, नत्र यहाँ सम्भव हुँदैन। ऊ यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो टोली, जम्बो टोली। अनि बिचरा यहाँ घरका त पुरै छुट्टै, यहाँ काठमाडौँबाट के घर हुन्थे, यहाँ त यहाँ कति ठुला घरै घर हुँदो रहेछन्। गाह्रो छ, कहाँ हो कहाँ अत्तो पत्तो छैन साथीहरू। अनि जिन्दगी यस्तै यस्तै चलिरहेछ। के छ त पाण्डा, जापान कस्तो लागिरहेछ हाम्रो पाण्डरले?
यस्तो भइरहेछ, जापान कस्तो भइरहेछ भने चाहिँ सुरु सुरुको अनुभव रमाइलो लागिरहेछ जतासुकै होइन। हेर्ने बेला पनि जतासुकै मान्छेहरू पनि अचम्म अचम्म छन्। यही हो यतातिरको चाहिँ अहिलेको चाहिँ मेन भनेको।
ट्याक्क हेर्न पनि लाइक ए ड्रिम सिटी जस्तो लाग्छ होइन। तर ड्रिम सिटीमा हामी नभएको राम्रो हुन्थ्यो क्या।
आज फर्स्ट टाइम गएको जान लाग्यो होइन, थाहा आएन होइन कहीँ पनि। अब जान लाग्यो सिधा सिधा बाटो, केही पनि थाहा छैन। रमाइलो छ जे होस्, सबैजना आइदिनु होला बस।
यस, सबैजना आइदिनु होला होइन। फर्स्ट दिन आएको दिनमा त भात खान पाइन्न फेरि।
अरिगातो।
चार दिनसम्म भात खान मिल्दैन।
तर यार
4 दिनसम्म भात खानलाई नेपालमा के खाना खान्छ?
पहिला सेटल चाहिँ हुनु पर्यो। एडिटमा आउनु।
जापानिजहरूले पुरै रेस्पेक्टेड तरिकाले ओहायो गोजाइमास, ओहायो गोजाइमास भन्दैछन्। हाम्रोतिर त अब ज्ञान केटाहरू त्यस्तै यो ल्याङ ल्याङ गरेर हिँडिदिन्थे। अब हामी यतिखेर पुरै यहाँ कहाँ हो कहाँ थाहा छैन नि त हामीलाई। केही समयपछि यताउति हेर्ने यताउति हेर्ने, कहीँ यहाँ चिनिन्न, यहाँ पढेर आइदिएको हुन्छ त। अनि काताकाना त बिर्सेर आएपछि यहाँ गाह्रो हुने रहेछ त। यहाँ केटा हो पढेर आऊ, पढेर भाषा पढेर आऊ, यहाँ त दुःख पाइन्छौ तिमीहरू। केही किन्न गयो भने के पनि थाहा हुने केटा हो, हेर्ने टोलाउने आउने हो। ऊ उधरबाट इधर, उधरबाट उधर, उधर अरे हाम्रो पाण्डरहरू पछाडि त्यस्तै रिसाएको क्या।
इधर अरे उधर अरे।
जापान आएर नरिसाउन, यो ड्रिम सिटी भन्ने त भन्थ्यो त यार, मलाई के गर्छ
चड्डो चड्डो
यस्तो छ केटा। घरै घरमा त छन् यहाँ, कहाँ क्यार्ने यार, हेर न यार, मभन्दा ठुलो घर छन् यार, त्यो भन्दा मभन्दा ठुलो भन्दा नि
हाम्रो धरहरा न ठुलो गर्छ।
हाम्रो काठमाडौँ केपी बाको धरहरा भन्दा त यहाँ घर ठुलो रहेछ नि त। केपी बा क्यार्ने त गाह्रो भयो त। केपी बाको धरहरा
थुरै केपी बालाई जाओस्
केपी बा धरहरा थप्नुपर्ने भएर त ऊ माथिको त्यो केपी बाले भन्दा नि अरू केही गर्नु पर्दैन।
फेरि थप्नुपर्ने।
हेर्नु त केपी बाईमा यही घर हेऱ्यो भने त म धरहराभन्दा ठुलो छ बा। अब अर्को
तपाईँ बाँची गया कि जिउँदैछु, हामी त खबरै पाएको छैन।
तपाईँ बाँचे पनि जिउँदैन, हामी बाल छैन आफूले। जापान आएर खुट्टा धुनु पऱ्यो, टोइलेट पचार मास्नु पऱ्यो यहाँ। अब फर्स्ट दिन गएको गएर पनि अब बाहिर निस्किसक्यो।
फर्स्ट दिन हाम्रो यस्तो छ।
यहाँ यस्तो हाम्रो यहाँ रहेछ, यस्तो यत्रो घरमा छ यहाँ, घरमा होइन सबै हामी नेपाली यहाँ सबै छन्। अब आजको गएकोको यो पहिलो दिन कस्तो भयो भन्ने कुरो अब तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो यहाँ कस्तो भाग दगुर कस्तो भइरहेछ यहाँ। विष्टो त पुरै आज चिलमा अब ट्रेनमा चढ्ने भइसकेको छ एकदम काठा हालेर।
भिटोले मासु भात खाएर आएछ नि, माटो भएछ मान्छे।
म हाल्ने हो कि त्यस्तो नहोला कि। विष्टोले मासु भात खाएर आएको छन्। हामी आज नेपाल काठमाडौँ छोडेदेखि मासु भात भन्ने त के त चाउचाउ गएर खान पाएन केटा भनेर भन्ला सोचे होला। यहाँ हिजो बेलुका ल्याम्मै भात हानिदिएको। आज हामी चाहिँ अब यहाँबाट निस्केको, गएकोबाट निस्केको, अब होस्टेल जाने हो। होस्टेलमा गएर खानासाना बनाएर खानुपर्छ। यस्तो छ जापानको बसाइ, भाग दगुर भइरहेको जे होस् ठिकै छ भनौँ। आज आएको धेरै पनि भएन, आज थोरै छ। अब यहाँबाट हामी इकेबुकुरो स्टेसनमा गएर रेल चढ्नुपर्छ, ट्रेन चढ्नुपर्छ। अनि त्यो ट्रेन चढिसकेपछि अनि त्यहाँबाट जानुपर्छ। अनि यस्तै छ, भागदौड भइरहेछ साथीहरू। अब के गर्ने, गाह्रो छ होइन।
20 गते गते 20 बार शनि छिर्या नेपालबाट अनि के हुन्छ?
20 गते बार शनिबार नेपालबाट छिरेपछि दशा लाग्छ भनेको यहाँ दशा होइन, बडो दशा लाग्छ सोचे होला। ला यहाँ रमाइलो भइरहेछ केटा। यस्तो यस्तो चिल्लो रोडमा हिँड्न पाइआयो, चिल भइरहेछ। नेपाल जस्तो छ र यहाँ हेर न, यहाँ तेरो दाइले यहाँ चिल्लो रोड हिँड्छ यहाँ।
खै खै देखाउनु दिदी, त्यसले खाओ
आमा गाह्रो रहेछ,
फोटो सोटो क्लिक गर्नु, त्यसलाई कम्प्लेन गर्नु।
त्यही भएर
हाम्रोमा चाहिँ सुत्नै नपाएर हो दिदी, अरू चाहिँ ठिकै छ।
ठिक छ, अहिलेसम्म ठिकै भइरहेछ। यहाँ यस्तोरिकन यस्तो गरेर यहाँ पैसा यस्तरी हाल्नुपर्छ हेर। यहाँ साथीले, यहाँ हाम्रो पाण्डरले यहाँ पैसा हाल्दैछन्। यहाँ देखाइ त कसरी पैसा हालेर यहाँ के खान्छौ पाण्डर, खाऊ यार।
के खाने के खाने?
भान्डाले हाल्छ नि, यस्तो यस्तो गरेर यहाँ यस्तो गरेर यस्तो गरेर ट्याक्क हालेर यहाँ पैसो हालेर यहाँ पैसोबाट यहाँ खाने चिज आउँछ।
कस्तो साइकल
हामीहरूको गाक्कोमा गएर आएको हाम्रो आज पछाडि देख्न सक्नुहुन्छ यस्तो छ यहाँ। यस्तो हामी कलेजको आज हामी फर्स्ट डे कलेज पढेर आएको।
है फर्स्ट डे इन कलेज।
यहाँ कलेज भन्ने होइन, गाक्को भन्ने गाक्को आएको। यस्तो छ यहाँ साइकल हेरेर केटाहरू कसैले हाम्रो नेपालमा अहिले चोरेर लगिदिन्थ्यो होला तिमीहरूले, चोर्न त यस्तो यहाँ यस्तो राख्दा नि कसैले चोर्दैन।
लग्ला नि त ऊ।
लग्ला नि हाम्रो त तोडेर फालिदिन्थ्यो होला यस्तो साइकल।
लाँदैन, लाग्नु
तपाईँ देख्न सक्नुहुन्छ अब
लाउँछ नि ल, सब लग्ला नि।
लग त लगाउँछ नि, लाँदैन नि त चोर्दैन।
चोर्दैन नि हामी पनि यहाँ एकदम डिसिप्लिन भएर हिँड्नु पऱ्यो, एकदम गाह्रो छ।
कुनै बेला कत्रो लामो सिसी हालेको मैले। अनि गाह्रो छ गाह्रो छ
यस्तो चाहिँ कस्तो लागिरहेको छ त जापानको बसाइ?
जापानको बसाइ। दुई तलामा सुतिन्छ होइन, खाना खाइन्न फेरि।
आज हामी चाहिँ भनेको अब गएकोबाट हामी अगाडि जान लागेको।
खै त दाइ, अन्त अहिले भलकै हाल्नु भएको छैन, खालि भन्नुभएको छ।
ए हाम्रो भलक एक सेकेन्डको भलक कहाँ हालिन्छ? भलक त कमसेकम केही नभने पनि 4-5 मिनट त 10 मिनट त 15 मिनट पुग्नै पर्छ कि।
हो र?
अब ट्याक्कै साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ जापानिज बच्चा बच्चीहरू यस्तो छ यहाँ पढ्ने ठाउँ। यो पछाडि भनेको बच्चा बच्चीले पढाउने ठाउँ। हाम्रोमा त अब एउटा स्कुलमा खदाइदिन्छन् भने यस्तो फ्रेस ठाउँमा स्वच्छ वातावरण। अब यहाँ हेर न यार पछाडि मेरो पछाडि बच्चा बच्ची पढ्ने ठाउँ भने पुरै। हामी चाहिँ अब इकेबुकुरो स्टेसनमा गएर हामी अब त्यहाँबाट तलतिर गएपछि हाम्रो रुम आउँछ, हाम्रो होस्टेल आउँछ, रुम त होइन होस्टेल आउँछ।
घर गएर उ गर्ने मान्छे यहाँ आएर कफी परेको हुनु।
अनि चलिरहेको छ हाम्रो जिन्दगी। आएको धेरै भएन, 2-4 दिन भयो। हाम्रो जापानिज उहाँ आउनुहुन्छ, उहाँलाई त सबै थाहा छ, हामीलाई भने यहाँ हरिन्छ मात्रै। के छ त हाम्रो दान्सु सरको हलिचल के छ त, कस्तो भएछ बसाइ जापानको? तपाईँ त यार यहाँ तपाईँले चिल छ यार। यस्तो छ यहाँ तपाईँले मान्छे देख्नुहुन्छ। हाम्रो यहाँ ऊभन्दा पनि भ्युटार हाम्रो धरहराभन्दा ठुला घर छन् बा यहाँ, के गर्ने केपी बा। धरहराले अझै 9 तलाभन्दा अझै थपाउनु पऱ्यो, 20-25 तला बनाउनु पऱ्यो। यहाँ 9 तलाभन्दा बढी घर रहेछन्। त्यसपछि चाहिँ अब डेली यहाँ जापानको अपडेट आउँदै हुन्छ। यहाँ लङ्कले के गर्छ भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ। यहाँ गएर चाहिँ कहाँ हान्छ, काम कहाँ हान्छ, यहाँ कस्तो हान्छ, के हान्छ भन्ने कुरो पछि थाहा हुन्छ। अहिले अब प्रोसेसमै छौँ हामी, काम छ भन्ने कुरो छैन, केही छैन। बस्ने खाने अब गएको जाने आउने भन्ने भइरहेछ। यहाँ जापानतिरको यहाँ बसे यस्तो भइरहेछ। यहाँ ल्याङ कि ल्याङ हिँड्नु पऱ्यो, यहाँ यस्तो यहाँ कचा गच हिँड्नु पऱ्यो।
घसाघस।
के गर्ने यहाँ को कहाँ हिँड्छ अत्तो पत्तो छैन। हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ जापान इकेबुकुरो स्टेसनको यहाँ अगाडितिरसम्म हामी यतिखेर तपाईँहरू हेर्नुहोस्। यहाँ यस्तो छ मान्छे हेर्दा हेर्दा यहाँ कति मान्छे हेर्ने, कहाँ कहाँ मान्छे हेर्ने, कुन कहाँ उन कहाँ जाने अत्तो पत्तो छैन यहाँ।
हामी मान्छेहरू
ओ यहाँ पछाडि यस्तो छ। अनि
भएर है हराउन हामी भनिरहेको छु मैले।
हेर
जाँदैन नि त्यस्तै छ।
इकेबुकुरो यस्तो त हामी कहाँबाट कहाँ जान्छौँ भन्ने कुरो पनि थाहा छैन। बल्ल पढेर आइयो। मान्छेको पाउँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो छ, यहाँ यति धेरै मान्छे छन् सबै यहाँ नेपाली नेपाली पराएको छ, जापानिज कमै छैन यहाँ, सबै नेपाली नेपाली मात्रै छन् यता। यस्तो वाउ जापान, यस्तो जापान आएर नि के गर्नु यार, यहाँ गाह्रो छ यार। कम टु the जापान भनेर साथीहरू बिहान उठ्ने हो, जाने हो, गएको आउने हो, गएको गएर आउने, गएको गएर गर्ने। तल हेर यहाँ तल रेस्टुरेन्ट दिदीहरू यस्तो छन्। फाइनली साथीहरू यस्तै छ जिन्दगी चल्या धडाङधुङ भइरहेछ। अब कामसाम त त्यस्तै, कहाँ काम पाइने र कहाँ काम गर्ने अत्तो पत्तो छैन। अनि हिँड्ने बस्ने काम भइरहेछ, हिँड्ने काम। होस्टेल लागेको, होस्टेल गएर खानासाना बनाउनु पर्छ, खानासाना खानुपर्छ। यस्तै छ जापानको भाग दगुर चिज भन्ने भइरहेछ यहाँ। अब हाम्रो जस्तो नेपालमा रुइँ दगुर्नु छैन यहाँ। जब त्यो हरियो बत्ती नबल्दासम्म यहाँ हिँड्न पाइन्न रहेछ कि, अनि गाह्रो छ हो केटा हो। यता हेर यस्तो लाइन बस्नुपर्छ यहाँ, जब हरियो बत्ती बल्छ अनि मात्रै जान पाइन्छ, नत्र भने हामी जान पाउनु। यहाँ यस्तै बस्नुपर्छ, लाइन बस्नुपर्छ। यहाँ पछाडि देख्नुहुन्छ यहाँ त सबै लाइन बसेको छन्, यस्तै लाइन बस्छ। यहाँ ट्राफिक भन्ने चिज कहीँ छैन कि, यहाँ ट्राफिक भन्ने चिजै छैन यहाँ। हाम्रो चाहिँ चोक चोकमा ट्राफिक त अहिले सिप्टी स्वाइँ कि स्वाइँ फुक्नुपर्छ, यहाँ फुक्नु पर्दैन। अरू ठिक छ, यस्तै छ। के छ सबैजना सन्चै हुनुहुन्छ होला, के छ कस्तो अवस्था हुनुहुन्छ? लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ साथीहरू। आ सम्झिरहेको भोक लागेको छ क्या हो। वा वा वा, ल यत्तिको भएपछि ल अब बल्ल रेट रेडबाट अब निलो बत्ती बलिसकेपछि दौड्नुपर्छ यहाँबाट, यसरी हिँड्नुपर्छ। यहाँ मान्छे यसरी हिँड्छन् यहाँ। हाम्रो रास्तामा आएछ त ए त्यो गरेर दौड्नु पाइन्न यहाँ, यस्तो दौडेर गयो। अब यहाँ फेरि त्यहाँनिर आयो, यहाँनिर रोक्नुपर्छ फेरि, यहाँनिरबाट पनि फेरि रोकेर जानुपर्छ। यसो छ। हामी यतिखेर ओचुका पार्कमा छौँ। ओचुका पार्कमा टोली यहाँ फोटो खिच्दै हुनुहुन्छ। हामी गएकोबाट अब होस्टेल जान लागेको। होस्टेल जाँदाखेरि तपाईँहरूले हेर्नुहोस्, यस्तो छ जापानको ओचुका पार्क। यसलाई ओचुका पार्क भनिन्छ। को को आउनुभएको छ ओचुका पार्कमा? जापानमा बस्ने नेपाली दाजुभाइ दिदी बहिनी को को हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। सबैजना सन्चै हुनुहुन्छ होला। कस्तो छ जापानको बसाइ, कस्तो भइरहेको छ हजुरहरूको? हाम्रो यस्तै छ। आएको धेरै भएन, 2-4 दिन भएको छ, 2-3 दिन भयो गएको गएकोबाट आज ओचुका पार्कमा आएका छौँ। ओचुका पार्क तपाईँहरूले देख्न सक्नुहुन्छ यता यस्तो छ ओचुका पार्क। ओचुका पार्कमा तपाईँहरूलाई देखाएको छु। कस्तो लाग्यो त यो जापान टोकियोको ओचुका पार्कलाई कमेन्ट गर्नुहोस् है।